छ हजुरहरूलाई। सहर बजारमा भीडभाड बढ्यो, अवस्था भयावह हुन सक्ने। प्रधानमन्त्री ओलीको अनुपस्थितिमै सकियो नेकपा स्थायी कमिटिको बैठक, सीमा विवादबारे छलफल। उपसभामुखको रिक्त पदपूर्तिको माग गर्दै सर्वोच्चमा रिट। त्रिवीको परीक्षा अझै केही महिना नहुने। पब्जी जस्ता खेल खेल्न नेपालीको 12 करोड भन्दा बढी रकम विदेश। आइसोलेसनबाट भागे 63 कोरोना संक्रमित। नेपालको जनसंख्या 3 करोड नाग्यो। व्यवस्थापनमा अवरोध, नेविसंघले गरायो प्रशासनको ध्यानाकर्षण। विश्वभर 97,64,000 कोरोना संक्रमित, 4,92,000 को मृत्यु। ओबामा केयर विरुद्ध ट्रम्प अदालतमा। कोरोना संकटको सामना गरिरहेका फिफा सदस्य देशका लागि 1.5 बिलियन डलरको राहत कोष। अब समाचार विस्तारमा। बन्दाबन्दी लकडाउन खुकुलो भएसँगै सहर बजारमा विभिन्न बहानामा भीडभाड हुने क्रम बढेको छ। सडक, सपिङ मल, होटल, रेस्टुरेन्ट र ससाना भट्टीमा समेत अनियन्त्रित रूपमा भीडभाड बढ्न थालेपछि कोरोना संक्रमण दर बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। भीडभाडमा भौतिक दूरी र सुरक्षाका विधि समेत अवलम्बन नगरिँदा कोरोनाको संक्रमण भयावह हुन सक्ने भन्दै सावधानी अपनाउन चिकित्सकहरूले सल्लाह दिएका छन्। व्यक्ति व्यक्तिबीच भौतिक दूरी कायम हुन नसक्दा कोरोना भाइरसको जोखिम बढ्ने सम्भावना देखिएको छ। बिस्तारै देशैभर बजार क्षेत्र पुरानै अवस्थामा फर्किन थालेको छ। ठेलमठेल गरेर हिँड्न थालिएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका सहरी क्षेत्रमा कोरोना संक्रमण समुदायमा फैलन सक्ने भय समेत बढेर गएको छ। सरकारी कार्यालय, उद्योग धन्दा, ठूला तथा साना पसल, निर्माण क्षेत्र तथा वित्तीय संस्था लगायत खोलिएको छ। हरेक दिन जसो दूरी नै कायम नभई आन्दोलन समेत हुने गरेको छ। लकडाउन खुकुलो हुँदै गएपछि भौतिक दूरी कायमको कार्यान्वयनमा समस्या देखिएको छ। सरकारले नै कडाई गर्न सकेको छैन भने नागरिक स्तरबाट लापरवाही गर्न थालिएको छ। चिकित्सकले भौतिक दूरी कायम गर्दै आफ्ना गतिविधि बढाउन आग्रह गरे पनि पूर्णतः कार्यान्वयनमा आउन सकेको छैन। व्यवस्थित तरिकाले मास्क लगाउँदा संक्रमणको दर घटेको विभिन्न अध्ययनले देखाएको छ। तर अहिले पनि सहर बजारमा कतिपय व्यक्ति मास्क बिनै हिन्डुल गर्न थालेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै बसेको शुक्रबारको नेकपा स्थायी कमिटिको बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा छलफल भएको छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लिम्पियाधुरा, कालापानी तथा लिपुलेख क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा भएको बताउनु भएको छ। बैठकमा भूमि फिर्ता दिन गरिएका प्रयासबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी गराउनु भएको समेत बताउनु भएको छ। परराष्ट्र मन्त्री गेवालीले भारतसँग भएका विभिन्न बेलाका सन्धि, सम्झौता र छलफलको प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको समस्या समाधानका लागि वार्ता गर्न नोभेम्बर, डिसेम्बर र जनवरीमा गरी 3 पटकसम्म पत्र पठाउँदा समेत भारतले चासो नदेखाएको मन्त्री गेवालीले बताउनु भएको छ। मन्त्री गेवालीले कोभिड-19 को महामारी कम भएपछि मात्रै वार्तामा बस्ने अनौपचारिक जानकारी आएको बताउनु भएको थियो। यस्तै छिमेकी चीनसँग पछिल्लो समय सञ्चार माध्यममा आए जस्तो कुनै सीमा विवाद नरहेको जानकारी समेत गराउनु भएको थियो। बैठकमा सीमा क्षेत्रमा डुबानको समस्या, आपराधिक गतिविधि लगायतका विषयमा छलफल भएको मन्त्री गेवालीले बैठकमा जानकारी गराउनु भएको थियो। बैठकमा विभिन्न 18 जना स्थायी कमिटी सदस्यहरूले आफ्ना धारणा राखेका छन्। नेताहरूले नेपालको अतिक्रमित भूमि समेटेर सरकारले जारी गरेको नक्साको प्रशंसा गर्दै भूमि फिर्ताका लागि कूटनीतिक सम्बन्धमा जानुपर्ने बताएका छन्। अबको अर्को बैठक आज 11 बजे बस्ने गरी सकिएको हो। उपसभामुखको रिक्त पदपूर्तिको माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर भएको छ। नेपालको संविधान अनुसार उपसभामुखको अविलम्ब व्यवस्थाका निम्ति परमादेशको आदेशको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा तथा सभामुखको कार्यालय, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, संघीय संसद सचिवालय र नेपाल कानून आयोगलाई विपक्षी बनाएर अधिवक्ता तुलसी सिमखडाले रिट निवेदन दायर गर्नुभएको हो। संविधान अनुसार उपसभामुखको पद एक महिना भन्दा बढी रिक्त राख्न नहुने बाध्यात्मक व्यवस्था रहेको उल्लेख गर्दै निवेदनमा उक्त पदको निर्वाचनका निम्ति सम्बन्धित निकायका नाममा परमादेशको आदेश जारी गर्न आग्रह गरिएको छ। यही असार 9 गते दायर भएको उक्त रिटमा असार 11 गते प्रथम सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले निवेदनमाथि अग्राधिकारको आदेश दिएको अधिवक्ता सिमखडाले जानकारी दिनुभएको छ। कोरोना भाइरसको संक्रमणपछि स्थगित त्रिभुवन विश्वविद्यालयका विद्यार्थीको परीक्षा अझै केही महिना नहुने भएको छ। वार्षिक प्रणालीमा अध्ययन गर्ने विद्यार्थीको लिखित परीक्षा बाहेक मूल्याङ्कनको विकल्प नभएको र सेमेस्टर प्रणालीको परीक्षालाई कसरी अगाडि बढाउने भन्ने विषयमा भर्खरै अध्ययन गर्न थालिएकाले परीक्षाका बारेमा अझै केही महिना अन्यल हुने अवस्था देखिएको हो। यसबाट स्नातक र स्नातकोत्तर तहमा अध्ययन गर्ने लाखौं विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित हुने भएका छन्। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्प जोशीले वार्षिक परीक्षाका लागि अझै केही महिना कुर्नुपर्ने अवस्था रहेको स्पष्ट गर्दै कोरोना संक्रमण सामान्य भएर जनजीवन चल्न थालेपछि परीक्षा सञ्चालन गरिने जानकारी दिनुभएको छ। वार्षिक आधारमा पठन पाठन हुने विद्यार्थीको वर्षभरिको मूल्याङ्कन लिखित परीक्षाबाट हुने भएकाले तत्काल त्यसको अर्को विकल्पतर्फ सोचाइ नराखेको उहाँको भनाइ छ। विश्वविद्यालयको सेमेस्टर प्रणालीका माध्यमबाट पठन पाठन हुने र हाल अनलाइन माध्यमबाट कक्षा सञ्चालन भएका विद्यार्थीको परीक्षा कुन आधारमा सञ्चालन गर्ने भनेर अध्ययन भइरहेको पनि जनाइएको छ। विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको संयोजकत्वमा गठित अध्ययन कार्यदलले दिने प्रतिवेदनका आधारमा सेमेस्टर प्रणालीमा अध्ययन गर्ने विद्यार्थीको परीक्षा र सेमेस्टरका विषयमा निर्णय गरिने भएको छ। सेमेस्टर प्रणालीको अनलाइन कक्षामा पनि सबै विद्यार्थीको सहभागिता हुन नसकेको अवस्थामा कसरी परीक्षा तथा मूल्याङ्कन गर्ने भन्ने असजिलोमा विश्वविद्यालयका पदाधिकारीहरू पुगेका छन्। पब्जी, फिफा जस्ता ई गेम खेल्न नेपालीले वर्षमा करिब 12 करोड रुपियाँ विदेश पठाउने गरेको खुलेको छ। युवा पुस्तामा लोकप्रिय FIFA, Dota, Counter Strike, PUBG लगायतका खेलहरू खेल्न युवाले करोडौं रुपियाँ अनधिकृत रूपमा विदेश पठाउने गरेका हुन्। यी गेम खेल्ने क्रममा खेलसँग सम्बन्धित कतिपय डिजिटल सामग्री अनलाइन खरिद गर्दा यो रकम जाने गरेको छ। नेपालमा 1 लाख भन्दा बढी युवाले यी गेम खेल्ने भए पनि 10,000 भन्दा बढीले भने रकम नै खर्च गर्ने गरेको नेपाल ई स्पोर्ट्स एसोसिएसनका अध्यक्ष सुरोज डंगोलले बताउनु भएको छ। काठमाडौँ सहित मुलुकका प्रमुख सहर हेटौँडा, पोखरा, धरान लगायतका स्थानबाट ठूलो संख्यामा युवाहरूले ई गेमिङमा सहभागिता जनाउने गरेको उहाँको भनाइ छ। विश्वको यो क्षेत्रमा खरबौं रकमको लगानी भइसकेको डंगोलले बताउनु भएको छ। नेपालमा समेत वर्षमा 1 लाख भन्दा बढी खर्च गरेर खेल खेल्ने पनि छन्, तर रकम खर्च गर्ने 10,000 खेलाडीले औसतमा $100 अर्थात् 12,000 रुपियाँ खर्च गर्ने अनुमान उहाँले गर्नुभएको छ। अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामै भाग लिने खेलाडीको संख्या भने 1,000 हाराहारीमा रहेको उहाँको भनाइ छ। दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 मा रहेको भैरव माध्यमिक विद्यालयमा निर्माण गरेको आइसोलेसनबाट 63 जना कोरोना संक्रमित भागेका छन्। आइसोलेसन बसेका 92 कोरोना संक्रमित मध्ये 63 जना रातारात भागेको स्थानीय प्रशासनले बताएको छ। आइसोलेसन अस्पतालका संक्रमितहरूका लागि खाना पकाउने भान्सेहरूले आफूहरूलाई गाउँपालिकाले सेवा सुविधा नदिएको भन्दै खाना ढिलो पकाएर दिएपछि संक्रमितहरू आइसोलेसन अस्पतालबाट भागेको इलाका प्रहरी कार्यालय नौमिलेले जानकारी दिएको छ। इलाका प्रहरी चौकी नौमिलेकै आडमा रहेको भैरव माध्यमिक विद्यालयमा रहेको आइसोलेसन अस्पतालबाट 63 जना भाग्दा समेत प्रहरीले बिहान मात्र खबर गरेको थियो। नौबले गाउँपालिकाका दैलेखका स्वास्थ्य शाखा प्रमुख भूपेन्द्र साईले आफू बजार आएको र बिहान मात्र भागेको भन्ने हल्ला सुनेको बताउनु भएको छ। उहाँले 92 संक्रमित मध्ये आइसोलेसन अस्पतालबाट 63 जना कोरोना संक्रमित भागेको र अरू त्यही आइसोलेसन अस्पतालमै रहेको जानकारी दिनुभएको छ। भागेका 63 जना मध्ये 7 जना बिहानै आइसोलेसन अस्पतालमा फिर्ता भएको र अन्यको खोजी कार्य भइरहेको जानकारी दिनुभएको छ। नौमुले इलाका प्रहरी चौकीले समेत त्यसको कमान्ड गर्न नसकेपछि जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक नयनबहादुर साउदको नेतृत्वमा सुरक्षा टोली पठाएको छ। नेपालको जनसंख्या 3 करोड नागेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार शुक्रबार नेपालको जनसंख्या 3 करोड नागेको हो। तथ्याङ्क विभागको पछिल्लो विवरण अनुसार नेपालको जनसंख्या 3 करोड 634 पुगेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसंख्या 2,64,54,504 थियो। 12औं राष्ट्रिय जनगणना 2078 असारमा गर्ने सरकारको तयारी रहेको छ। नेपाल विद्यार्थी संघ कास्कीले कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन नभएको अवरोध र उत्पन्न परिस्थिति सम्बन्धमा जिल्ला प्रशासन कार्यालय कास्कीको ध्यानाकर्षण गराएको छ। शव व्यवस्थापन अघि पूर्व तयारी नगर्नु र स्थानीयको अवरोधसँगै प्रहरीसँग झडप हुनु मानवीय समवेदनालाई बेवास्ता गरिएको नेबिसंघले जनाएको छ। यी सबै जानकारी सहित नेबिसंघका नेता प्रताप बानिया लगायतका नेताहरूले कास्कीका प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। नेता बानियाले इलाका प्रशासन कार्यालय लेखनाथका प्रमुख कृष्णचन्द्र पौडेल मार्फत कास्कीका पर्जियालाई ध्यानाकर्षण पत्र पठाउनु भएको हो। शव व्यवस्थापनका लागि तयारी गर्नु राज्यको दायित्व भएको भन्दै नेता बानियाले कोरोना संक्रमितको संख्या यकिन गर्न परीक्षणको दायरा फराकिलो बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। साथै उहाँले कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन निश्चित ठाउँमा गर्नुपर्ने र यसका लागि सर्वदलीय र सर्वपक्षीय छलफल गर्नुपर्ने खाँचो औल्याउनु भएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन गर्दै गर्दा स्थानीयमा डर त्रासको वातावरण सिर्जना हुने नहुने स्वास्थ्यकर्मीको सल्लाह र सुरक्षित ढंगले शव व्यवस्थापन गर्नुपर्ने माग बानियाले राख्नु भएको छ। विश्वभर कोरोनाबाट संक्रमितको संख्या 97,64,000 पुगेको छ। जोन हकिन्स विश्वविद्यालयको आज बिहानसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या 97,64,957 पुगेको हो। मृत्यु हुनेको संख्या 4,92,807 पुगेको छ। सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकामा 24,62,472 संक्रमित भएका छन् भने 1,24,978 को मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा 12,74,584 संक्रमित र 55,957 को मृत्यु भएको छ। यस्तै रुसमा 6,19,936 संक्रमित र 8,770 को मृत्यु भएको छ भने भारतमा 4,90,401 संक्रमित र 15,301 को मृत्यु भएको छ। बेलायतमा 3,10,836 संक्रमित र 43,408 जनाको मृत्यु भएको छ। विश्वभर 49,17,328 उपचारपछि निको भएका छन्। कोरोना भाइरसको महामारीकै बीच ट्रम्प प्रशासनले बिहिबार ओबामा केयरका नामले परिचित बीमा कार्यक्रम एफोर्डेबल केयर एक्ट खारेजीको अनुरोध गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। लकडाउनका कारण 5 लाख भन्दा बढी मानिसले बीमाको प्रिमियम तिर्न नसकेको समाचार बाहिरिएकै दिन ट्रम्प प्रशासन सर्वोच्च अदालत पुगेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचन भएदेखि यो कार्यक्रम खारेज गर्न पटक पटक प्रयास गरेका थिए। ट्रम्प प्रशासनको अनुरोधमा सर्वोच्चले सदर गरेमा करिब 2 करोड अमेरिकी नागरिकको स्वास्थ्य बीमा समाप्त हुनेछ। रिपब्लिकन पार्टीकै बहुमत रहेको अवस्थामा सन् 2017मा ओबामा केयर खारेज गर्न राष्ट्रपति ट्रम्पको प्रयास विफल भएपछि उनी कानुनी प्रक्रियामा लागेका हुन्। ओबामा केयर कानुनमा जटिल स्वास्थ्य अवस्था रहेका मानिसलाई पनि बीमा सुविधा उपलब्ध हुने सुनिश्चित गरिएकाले यो कानुनी व्यवस्था प्रतिकूल निर्णय गर्न ट्रम्प प्रशासन र अदालतमाथि दबाव रहेको छ। तर राष्ट्रपति ट्रम्पले स्वास्थ्य प्रतिकूल भएका कुनै पनि अमेरिकीको स्वास्थ्य संरक्षण गरिने आश्वस्त पार्न खोजेका छन्। राष्ट्रपतिको यो भनाइप्रति व्हाइट हाउस र रिपब्लिकन पार्टीले कुनै ठोस योजना भने अघि सार्न सकेका छैनन्। कोरोना भाइरसका कारण अमेरिकी अर्थतन्त्रमा नकारात्मक असर परेसँगै करिब 2 करोड 70 लाख मानिस बेरोजगार भएकाले पनि स्वास्थ्य बीमा कार्यक्रममा असर पर्न लागेको हो। फिफाले कोरोनाको कारण आर्थिक संकटको सामना गरिरहेका सदस्यहरूका लागि 1.5 बिलियन डलर कोष राहत कोषलाई मन्जुरी दिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले झण्डै 211 देशको लागि राहत कोषलाई मन्जुरी दिएको हो। सबै देशलाई राहत स्वरूप 1-1 मिलियन डलर दिइने फिफाले जनाएको छ। राहतको पहिलो हिस्सा यही वर्षको जुलाईमा दिइनेछ भने बाँकी हिस्सा 2021 को जनवरीमा बाँडिनेछ। कोरोनापछि महिला फुटबलको फिर्तीका लागि कुनै समस्या नहोस् भनेर फिफाले 5 लाख डलर दिने भएको छ। यसका साथै 6 अलग अलग कन्टिनेन्टल बडीलाई पनि 2-2 मिलियन डलर दिइने बताइएको छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सहर बजारमा भिडभाड बढ्यो, अवस्था भयावह हुन सक्ने। प्रधानमन्त्री ओलीको अनुपस्थितिमै सकियो नेकपा स्थायी कमिटिको बैठक, सीमा विवादबारे छलफल। उपसभामुखको रिक्त पदपूर्तिको माग गर्दै सर्वोच्चमा रिट। त्रिवीको परीक्षा अझै केही महिना नहुने। पब्जी जस्ता खेल खेल्न नेपालीको 12 करोड भन्दा बढी रकम विदेश। आइसोलेसनबाट भागे 63 कोरोना संक्रमित। नेपालको जनसंख्या 3 करोड नाग्यो। व्यवस्थापनमा अवरोध, नेबिसंघले गरायो प्रशासनको ध्यानाकर्षण। विश्वभर 97,64,000 कोरोना संक्रमित, 4,92,000 को मृत्यु। ओबामा केयर विरुद्ध ट्रम्प अदालतमा। कोरोना संकटको सामना गरिरहेका फिफा सदस्य देशका लागि 1.5 बिलियन डलरको राहतको।